प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ परमेश्वर प्रेम हुनुहुन्छ, रोमी 5:6-8। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। परमेश्वरले आफ्नो स्वार्थ नभएको प्रेम क्रुसमा आफ्नो पुत्र दिएर देखाउनुभयो। हामीले बोलेका खराब कुराहरू र खराब कामहरूको लागि मरेर उहाँले हामीलाई धर्मी ठहर्याउनुभयो। एकपटक तपाईँ विचार गर्नुहोस्, मानिसहरू धर्मी ठहरिनका लागि धेरै क्रियाकलापहरू गर्ने गर्छन्। नदीमा स्नान गर्ने, पवित्र ठाउँहरूमा तीर्थयात्रा जाने, दानहरू गर्ने गर्छन्। तर हामी ती केही पनि नगरी परमेश्वरको प्रेमलाई स्वीकार गरेर धर्मी हुन सक्छौँ। के तपाईँ धर्मी हुन चाहनुहुन्छ? उहाँको प्रेमलाई स्वीकार गर्नुहोस् र उहाँलाई आफ्नो हृदयमा निम्त्याउनुहोस्। परमेश्वर तपाईँको हृदयमा आउन चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ भने र उहाँको बाटोमा हिँड्नुहुन्छ भने यो कुराले परमेश्वरलाई सबैभन्दा खुसी बनाउँछ। एउटा मानिसले कानुनी अपराध गरेपछि जेल जानुपर्ने भयो, तर उसले सजाय भोग्नु अघि एक निर्दोष व्यक्तिले आएर भने, म तिम्रो ठाउँमा सजाय भोग्न तयार छु। त्यही हो ख्रीष्टले हाम्रा लागि गर्नुभएको कार्य। हामीले भोग्नुपर्ने दण्ड उहाँले लिनुभयो। उत्साह, परमेश्वरले जस्तो प्रेम तपाईँलाई देखाउनु भयो, तपाईँले पनि अरूलाई त्यस्तै प्रेम देखाउनुहोस्। आमेन।